नमस्कार। नियमित मासिक मुक्तक लाइभको आजको 75औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यस लाइभको सूचना मैले आफ्नो फेसबुकको भित्तोमा राखेको थिएँ। सधैँ झैँ आज पनि म यहाँहरूलाई 25वटा मुक्तकहरू सुनाउनेछु र आज मसँग छन् 17वटा सुकुमार मुक्तकहरू। उत्तम भेटवालजी सबैभन्दा पहिला आउनुभयो। उत्तमजीलाई मैले नमस्कार फर्काएँ, कार्यक्रममा स्वागत पनि गरेँ। स्क्रिनमा दुईजना ले मलाई हेरिरहनु भएको छ। उत्तमजी, यो लाइभको आजको 75औं श्रृङ्खला मैले विभिन्न रसका मुक्तकहरू लेखेको छु आजको लागि। तीमध्ये 17वटा सुकुमार मुक्तक छन् र केही साथीहरूलाई 2-3 मिनट कुरौँ, त्यसपछि म क्रमशः ती मुक्तकहरू सुनाउनेछु। सधैँ झैँ यस लाइभमा मलाई नेपालभित्र र नेपाल बाहिरबाट हेरिरहनुहुने, सुनिरहनुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत छ। ढुनीराज लामिछाने सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार पनि फर्काएँ मैले। पुष्पा नेपाल सुवेदी झापादेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। यतिखेर म हिमालय टोल महालक्ष्मी नगरपालिकादेखि यो लाइभ प्रस्तुत गरिरहेको छु। राजकुमार बानिया ताप्लेजुङदेखि, ताप्लेजुङमा पढाउनु हुँदो रहेछ, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। 68 सालमा तपाईँसँग मेरो चिनजान भयो। स्क्रिनमा यहाँहरू जोडिने क्रम जारी छ। मैले यहाँहरूलाई स्क्रिनमा यहाँहरू कतिलाई देख्छु। भोजराज भट्टराई सर खोटाङदेखि, लामीडाँडा खोटाङदेखि, सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले केही साथीहरूलाई स्क्रिनमा देख्छु र केहीलाई देख्दिनँ। यहाँ अचानक यहाँहरूको नाम यहाँबाट हराएको छ, कहाँनिर के सेटिङ बिग्रियो मलाई थाहा छैन। मसँग सधैँ झैँ आज पनि 25वटा मुक्तकहरू छन्, तीमध्ये 7वटा सुकुमार मुक्तकहरू म क्रमशः सुनाउनेछु र कदाचित कुनै मुक्तक यहाँलाई दोहोऱ्याएर सुन्न मन लाग्यो भने म दोहोऱ्याउने पनि छु कार्यक्रमको अन्त्यमा। क्रम सङ्ख्या टिपाउनु होला। पूजन जङ्गम धुलीखेलदेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म आफैले चाहिँ कतिजना यहाँहरू स्क्रिनमा हुनुहुन्छ देख्न सकिरहेको छैन। सन्तोष केसी, सन्तोष बाबुलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ पनौतीदेखि। मेरो स्क्रिनबाट चाहिँ यहाँहरूको सङ्ख्या गायब भएको छ। म 3 मिनट 8 बजेर 48 मिनट गएको छ। म क्रमशः सुनाउँछु। आज मैले सुरुमै सुकुमार मुक्तक राखेको छु। देखिन्छ होला यसरी। म आजको पहिलो मुक्तक राख्छु। एउटा दार्शनिक मुक्तक छ। अभावमा पनि जिन्दगीलाई चलाउने रहेछ, आफूलाई खोज्न आफैले दीप जलाउने रहेछ। अभावमा पनि जिन्दगीलाई चलाउने रहेछ, आफूलाई खोज्न आफैले दीप जलाउने रहेछ। नथाकी हारहरूसँग कसैले निमुठिरहँदा पनि, अभावमा पनि जिन्दगीलाई चलाउने रहेछ, आफूलाई खोज्न आफैले दीप जलाउने रहेछ। नथाकी हारहरूसँग कसैले निमुठिरहँदा पनि झन्झन हरियो भएर जिन्दगी पलाउने रहेछ। नथाकी हारहरूसँग कसैले निमुठिरहँदा पनि झन्झन हरियो भएर जिन्दगी पलाउने रहेछ। मैले आजको पहिलो सुकुमार मुक्तक राखेँ यहाँहरूलाई र निवेदन गरौँ, सुमित्रा अधिकारीलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 75औं श्रृङ्खलामा छु म। मसँग 25वटा मुक्तकहरू छन्। सबिना श्रेष्ठलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यतिखेर म हिमालय टोल ललितपुरबाट यो लाइभ प्रसारण गरिरहेको छु र बीचबीचमा जोडिन आउनुभएका यहाँहरू सबैलाई मैले देख्न नसक्ने भएँ, स्क्रिनको सेटिङमा नामहरू गायब भएको छ। तथापि बीचबीचमा जोडिनुहुने यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ। म आजको दोस्रो मुक्तक सुनाउँछु। केही समय अगाडि मेरो फेसबुकको भित्तोबाट साभार गरिएको मुक्तक हो। यादले निदाउनै दिएन र त आँखा धसेको हुनुपर्छ। यादले निदाउनै दिएन र त आँखा धसेको हुनुपर्छ। जुन देखेर लाग्छ तिमी र म सँगै बसेको हुनुपर्छ। म हाँगो हुँला तिमी फल, वा तिमी हाँगो र म फल। एकपल्ट दोहोऱ्याउँछु। र बिचैमा भगवती दवाडीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। रामजी राणाभाट अमेरिकादेखि तपाईँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आफ्नो 75औँ लाइभमा छु म। यादले निदाउनै दिएन र त आँखा धसेको हुनुपर्छ। जुन देखेर लाग्छ तिमी र म सँगै बसेको हुनुपर्छ। म हाँगो हुँला तिमी फुल, वा तिमी हाँगो र म फल। प्रेम टुट्दो हो हाँसोसँग र फल खसेको हुनुपर्छ। प्रेम टुट्दो हो हाँगोसँग र फल खसेको हुनुपर्छ। यादले निदाउनै दिएन र त आँखा धसेको हुनुपर्छ। मैले क्रम सङ्ख्या 2 को मुक्तक राखेँ। जग्गु प्रसाद पाण्डे, यहाँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 75औँ श्रृङ्खलामा छु म। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ। बिचमा मुक्तक कहिल्यै नसुन्नुभएका तर यो लाइभमा जोडिनुभएकाहरूलाई मुक्तक के हो भन्ने लाग्छ। मुक्तक चार हरफमा लेखिने एक प्रकारको कविताकै एउटा उपविधा हो, जसमा पहिलो, दोस्रो र चौथोमा उस्तै उस्तै शब्द, जसलाई हामी अनुप्रास भन्छौँ, अनुप्रास मिलाइन्छ र तेस्रो स्वतन्त्र हुन्छ। पहिलोले कुनै विषयवस्तुको उठान गर्छ, दोस्रोले त्यही विषयवस्तुलाई विस्तारित गर्छ, तेस्रोमा ती दुवै विषयवस्तुका आधारमा कुनै विचार, कुनै भावना, कुनै सूक्तिजन्य उद्घोष गरिन्छ र चौथोले एउटा चोटिलो समापन गर्छ। म क्रम सङ्ख्या 3 को मुक्तक राख्छु। उषा केसीलाई पनि नमस्कार फर्काएँ, मैले स्वागत गरेँ। सुन्दरी घिमिरे खतिवडा सङ्खुवासभादेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। तेस्रो मुक्तक राख्छु। जब मर्यादा मर्छ रामको राज ढल्छ। जब मर्यादा मर्छ रामको राज ढल्छ, पापी र लोभीको संसारमा लाज ढल्छ। हो बाहिर देखिँदैन आत्माको सौन्दर्य, हो बाहिर देखिँदैन आत्माको सौन्दर्य, भित्र सत्य उठ्छ र बाहिर साज ढल्छ। पापी र लोभीको संसारमा लाज ढल्छ। हो बाहिर देखिँदैन आत्माको सौन्दर्य, भित्र सत्य उठ्छ र बाहिर साज ढल्छ। मैले क्रम सङ्ख्या 3 को मुक्तक राखेँ। यहाँहरू आउने र जोडिने क्रम जारी छ। मैले सबैका नामहरू स्क्रिनमा देख्न सकिनँ, कति साथीहरू आउनुभयो भनेर, तर बिन्ती गरेँ कि यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत छ र मेरो यथोचित नमस्कार पनि। सुमित्रा अधिकारीलाई नेटले धोका दिइरहेको छ भन्नुभयो, तपाईँको नेटले धोका नदियोस्। म क्रम सङ्ख्या 4मा पुगेँ। क्रम सङ्ख्या 4 को मुक्तक राख्छु। सुमित्राले भन्नुभयो राम्रो सुन्न सकिनँ, तर म बिचमा जान्न चाहन्छु, के यहाँहरू सबैले मलाई स्पष्ट सुन्न सकिरहनु भएको छ? मैले चाहिँ कम्प्युटरको भोल्युमलाई उच्चतम राखेको छु। उत्तम भेटुवाले सेयर गरिदिनु भयो, धन्यवाद भने तपाईँको सेयरको लागि। यो लाइभ सेयर गर्न मलाई सोधिरहनु पर्दैन। मुक्तक अनुरागीहरूसम्म पुग्नलाई यसले मद्दत गर्छ र मुक्तक विधाको उन्नयन र विकासमा वा रस आस्वादनमा सहयोग गर्छ भन्ने मलाई लाग्छ। मिना पोखरेललाई पनि मैले नमस्कार फर्काएँ। बिचैमा चाहिँ जान्न चाहन्छु यहाँहरूबाट कि मेरो स्वर स्पष्ट सुनिएको छ? मेरो भाइ रविन्द्र थापालाई पनि कार्यक्रममा स्वागत गरेँ। माधुरी नेपाललाई पनि कार्यक्रममा स्वागत छ। म आजको 4 क्रम सङ्ख्या सुनाउँछु। उत्तम भेटुवालले क्रम सङ्ख्या 3 दोहोऱ्याएर सुन्न चाहनुभएको छ। मैले युभी रिपिट लेखेँ। माधुरी नेपाललाई मैले नमस्कार फर्काएँ। अमेरिकामा पनि यो क्लियर सुनिएको छ, त्यसैले म ढुक्क भएँ। म क्रम सङ्ख्या 4 को मुक्तक सुनाउँछु। आलीहरू हुने थिएनन् खेतका गरा नभइदिए, आलीहरू हुने थिएनन् खेतका गरा नभइदिए, पातहरू फरफराउने थिएनन् जरा नभइदिए। ए गीतकार, यहाँ गीत थियो र तिमीले रच्यौ। आलीहरू हुने थिएनन् खेतका गरा नभइदिए, पातहरू फरफराउने थिएनन् जरा नभइदिए। ए गीतकार, यहाँ गीत थियो र तिमीले रच्यौ। मानिसले गीत गाउने थिएन चरा नभइदिए। ए गीतकार, यहाँ गीत थियो र तिमीले रच्यौ। मानिसले गीत गाउने थिएन चरा नभइदिए। मैले चराहरूलाई सन्दर्भित गरेर एउटा मुक्तक राखेँ प्रकृतिको। सङ्खुवासभामा पनि स्पष्ट सुनिएको छ। धन्यवाद। म आजको पहिलो घुम्तीमा पुगेँ। सधैँ सधैँ नै यो लाइभमा क्रम सङ्ख्या 5, 10, 15, 20 र 25 का मुक्तकहरू अनिवार्य सुकुमार हुने गर्छन्। आज मसँग 17वटा सुकुमार मुक्तक छन्। म आजको दोस्रो सुकुमार मुक्तक सुनाउँछु र पहिलो घुम्ती जसलाई म भन्ने गर्छु क्रम सङ्ख्या 5 को, त्यो सुनाउँछु। आजै लेखिएको सुकुमार मुक्तक। जब झर्छौ कुर्सीबाट, जब झर्छौ कुर्सीबाट खटिया खाटमा भेटौँला।
जब झर्छौ कुर्सीबाट खटिया खाटमा भेटौँला, महलबाट निस्किएपछि तिमी, महलबाट निस्किएपछि तिमी हाटमा भेटौँला। नजित्ने चाहना छ संसार, नजित्ने चाहना छ संसार, न पुग्नु छ कतै। तिमी अघि छौ अघि जाऊ घाटमा भेटौँला, नजित्ने चाहना छ संसार, न पुग्नु छ कतै। तिमी अघि छौ अघि जाऊ घाटमा भेटौँला। धन्यवाद भुजराज सर। मैले आजको पहिलो घुम्ती पार गरेँ। सुकुमार मुक्त क्रम सङ्ख्या 5 को थियो, म क्रम सङ्ख्या 6 मा पुगेँ। क्रम सङ्ख्या 6 को मुक्तक राख्छु। बीच बीचमा जोडिनु हुने यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत छ, नमन छ। क्रम सङ्ख्या 6 प्रेमको मुक्तक रहेछ, सुनाउँछु। चारलाई सलाम भन्नुभयो उत्तम भेटवालले। प्रेम नगर ठिक छु म, क्रम कुनै नदेऊ बिन्ती। प्रेम नगर ठिक छ, प्रेम नगर ठिक छु म, क्रम कुनै नदेऊ बिन्ती, तिम्रो फुर्सदका लागि श्रम कुनै नदेऊ बिन्ती। प्रेम नगर ठिक छु म, क्रम कुनै नदेऊ बिन्ती, तिम्रो फुर्सदका लागि श्रम कुनै नदेऊ बिन्ती। मलाई डर लाग्छ यावत कुटिल हाँसोहरूसँग, हो मलाई डर लाग्छ यावत कुटिल हाँसोहरूसँग, बरु नमुस्कुराऊ तर भ्रम कुनै नदेऊ बिन्ती। मलाई डर लाग्छ यावत कुटिल हाँसोहरूसँग, बरु नमुस्कुराऊ तर भ्रम कुनै नदेऊ बिन्ती। मित्र दीपक कोइरालालाई पनि मैले नमस्कार फर्काएँ। दीपकजी गोर्खादेखि सायद। आफ्नो नियमित मासिक मुक्तक लाइभको 75औं श्रृङ्खलामा छु म। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ र हरेक लाइभमा म आफ्ना आफैद्वारा रचित 25वटा मुक्तक सुनाउने गर्छु। कुनै सुकुमार सुकुमार भनेर कतिलाई नयाँ साथीहरूलाई अलमल हुनसक्छ। सुकुमार भनेको कतै प्रकाशित नभएको, कतै नसुनाइएको। नवराज पोखरेल नौशिलालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। कहिलेकाहीँ यहाँलाई देख्ने गर्छु लाइभमा। म आफ्नो 75औं लाइभमा छु। क्रम सङ्ख्या 7 मा पुगेँ म, त्यो सुनाउँछु। नसोच्नु कि म कुनै तनाव वा रागमा छु, नसोच्नु कि म कुनै तनाव वा रागमा छु, न त दुर्दान्त काँडामाथि न आगमा छु। नसोच्नु कि म कुनै तनाव वा रागमा छु, न त दुर्दान्त काँडामाथि न म आगमा छु। जब फाट्यो तिम्रो प्रेमको नक्कली बादल, जब फाट्यो तिम्रो प्रेमको नक्कली बादल, तारा म मेरै धरतीको सुन्दर बागमा छु। जब फाट्यो तिम्रो प्रेमको नक्कली बादल, तारा म मेरै धरतीको सुन्दर बागमा छु। मैले क्रम सङ्ख्या 7 को एउटा प्रेमिल मुक्तक सुनाएँ। माधुरी नेपालले हजुरको सबै मुक्तक मनपर्छ, धन्यवाद भने। पवन कार्कीलाई पनि मैले नमस्कार फर्काएँ। मैले नमस्कार फर्काएँ। म क्रम सङ्ख्या 8 मा पुगेँ। थुम्के गाउँ व्यवसायी, पर्यटन व्यवसायी मेरो भाइ लक्ष्मण नेउपानेलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। काठमाडौँ हुनुहुन्छ वा खोपासी मलाई थाहा छैन। म क्रम सङ्ख्या 8 को मुक्तक सुनाउँछु, दार्शनिक मुक्तक हो। मुक्तकार शङ्कर ज्ञवाली पोखरादेखि यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। क्रम सङ्ख्या 8 को मुक्तक सुनाउँछु। सम्झनाको पत्र पत्र बिस्तारै मेटिएर जान्छ, सम्झनाको पत्र पत्र बिस्तारै मेटिएर जान्छ, जब उत्ताउलो हुन्छ चङ्गा चेटिएर जान्छ, कसरी बधाई दिउँ म तिमीलाई अवसानमा। सम्झनाको पत्र पत्र बिस्तारै मेटिएर जान्छ, जब उत्ताउलो हुन्छ चङ्गा चेटिएर जान्छ, कसरी बधाई दिउँ म तिमीलाई अवसानमा। ए नदी तिम्रो जीवन सागर भेटिएर जान्छ, कसरी बधाई दिउँ म तिमीलाई अवसानमा। ए नदी तिम्रो जीवन सागर भेटिएर जान्छ। मैले एउटा नदीसँग सम्बन्धित दार्शनिक मुक्तक राख्न खोजेँ। उत्तम भेटवालले भन्नुभयो 100 अङ्क छिट्टै नआओस् कामना छ। उत्तमजीले किन यो भन्नुभयो भने मैले बारम्बार भनेको छु, यो लाइभलाई म 100 अङ्कसम्म तान्ने छु र त्यसपछि यो लाइभबाट मैले लाइभलाई बिट मार्छु वा लाइभबाट चाहिँ सन्यास हुन सक्छ। म क्रम सङ्ख्या 9 मा पुगेँ। क्रम सङ्ख्या 9 को मुक्तक राख्छु। सुकुमार मुक्तक हो, आजै लेखेको, यहाँहरूले पनि महसुस गर्नुभएको, यहाँहरूको पनि जिन्दगीको अनुभूति हुन सक्छ। क्रम सङ्ख्या 9 को मुक्तक राख्छु। तिम्रो सफल यात्रामा सायद घोडा बनाइए, तिम्रो सफल यात्रामा सायद घोडा बनाइए, पत्थर थिएँ म मूर्ति बनाइनौ रोडा बनाइए। तिम्रो सफल यात्रामा सायद घोडा बनाइए, पत्थर थिएँ म मूर्ति बनाइनौ रोडा बनाइए। मुना खुसी लाग्छ तिम्रो हरेक सफलतामा, मुना, खुसी लाग्छ तिम्रो हरेक सफलतामा, त्यही रोडामाथि हिँड्ने तिम्रो गोडा बनाए। मुना, खुसी लाग्छ तिम्रो हरेक सफलतामा, त्यही रोडामाथि हिँड्ने तिम्रो गोडा बनाइए। धन्यवाद। म आजको दोस्रो घुम्तीमा पुगेँ। मैले आजका 25 मध्ये 9वटा मुक्तक सुनाएँ, 16वटा मुक्तक बाँकी छन्। आफ्नो नियमित मासिक मुक्तक लाइभको 75औं श्रृङ्खलामा छु म। आजको दोस्रो घुम्तीमा पुगेँ। दोस्रो घुम्तीमा जहिले पनि सुकुमार मुक्तक हुने गर्छ। आजै लेखेको सुकुमार मुक्तक बिचैमा यहाँ नवराज पोखरेल नवशिला साहित्यकारले लेख्नुभयो, मुक्तक र साहित्यका महारथीहरूलाई कमेन्टमा देख्न पाउँदा पनि साह्रै आनन्द लाग्दो रहेछ। सरका मुक्तकहरू पनि नदी जस्तै बगेका छन्, कति आनन्द आइरहेको छ। धन्यवाद भने म आजको दोस्रो घुम्तीमा छु। आजको 10 नम्बरको मुक्तक सुनाउँछु, सुकुमार मुक्तक हो। हेरिरहेछु धर्म पुण्य र पाप सबै सबै, हेरिरहेछु धर्म पुण्य र पाप सबै सबै, गनिरहेछु तिम्रो लात र धाप सबै सबै, न शीतले जम्छु म न धुपले अत्तालिन्छु। हेरिरहेछु धर्म पुण्य र पाप सबै सबै, गनिरहेछु तिम्रो लात र धाप सबै सबै, न शीतले जम्छु म न धुपले अत्तालिन्छु। सिकिसके सहन शीत, सिकिसके सहन शीत र ताप सबै सबै, न शीतले जम्छु म न त धुपले अत्तालिन्छु। सिकिसके सहन शीत र ताप सबै सबै। मैले भोगाईको र सिकाइको मुक्तक राखेँ। भगवती दवाडीले भन्नुभयो, हार्दिक नमन सबै स्रष्टाहरूमा। यो लाइभको माध्यमबाट पनि हामी कति एउटा शब्दसँग रमाउने मान्छेहरू भेट हुन्छौँ। उत्तम भेटवालले क्रम सङ्ख्या 9 फेरि भन्नुभएको छ। मैले युभी उत्तम भेटवाल रिपिट भनेर लेखेँ। कदाचित अरू साथीहरूलाई कदाचित कुनै जबरजस्ती छैन, एकदमै मन पर्यो र दोहोऱ्याएर सुन्न मन लाग्यो भने मात्र म कुनै मुक्तक दोहोऱ्याउने छु कार्यक्रमको अन्तिममा। म क्रम सङ्ख्या 11 मा पुगेँ। 2-3 दिन अगाडि फेसबुकको भित्तोमा राखेको मुक्तक हो, त्यो सुनाउँछु। आफ्नो नियमित मासिक मुक्तक लाइभको 75औं श्रृङ्खलामा छु म। यहाँहरू सबैलाई नमन छ, स्वागत छ। किराना पनि हो तिमी, सायद थोक पनि हो। असाध्यै राम्रो लेख्ने, मुक्तक लेख्ने उदीयमान मुक्तकार, विभिन्न विभिन्न बानकीमा मुक्तक लेख्ने राजकुमार रायमाझी, यहाँलाई सिडनीदेखि मध्यरात भएको छ सिडनीमा, मलाई थाहा छ, तैपनि यो लाइभमा आउनुभयो, तपाईँलाई हार्दिक स्वागत छ। सन्तोष केसीलाई 10 नम्बर फेरि सुन्न मन लाग्यो। मैले सन्तोष केसी रिपिट लेखेँ। म क्रम सङ्ख्या 11 को मुक्तक सुनाइरहेको छु, सुनाउँदैछु। वेदकुमारी न्यौपाने दिदी, बाल्यकालमा तपाईँले लेख्नुभएका रेडियो नाटकहरू सुन्ने गर्थेँ म, सायद अमेरिकामा हुनुहुन्छ, तपाईँलाई स्वागत छ कार्यक्रममा। म क्रम सङ्ख्या 11 को मुक्तक सुनाउँदै थिएँ। किराना पनि हो तिमी, सायद थोक पनि हो, किराना पनि हो तिमी, सायद थोक पनि हो, तिम्रो मुटु यस्तो लाग्छ चोक पनि हो, मुना गलत पनि होला म सही पनि होला। एकपल्ट दोहोऱ्याउँछु, किराना पनि हो तिमी, सायद थोक पनि हो, तिम्रो मुटु यस्तो लाग्छ ठुलो चोक पनि हो, मुना गलत पनि होला म सही पनि होला, फुल्दा हर्ष हो फुल र झर्दा शोक पनि हो, मुना गलत पनि होला म सही पनि होला, फुल्दा हर्ष हो फुल र झर्दा शोक पनि हो। मैले क्रम सङ्ख्या 11 को मुक्तक सुनाएँ, थोरै थोरै दार्शनिक बानकीको। म क्रम सङ्ख्या 12 मा पुगेँ। मैले हिजै लेखेको मुक्तक हो, तर फेसबुकको भित्तोमा राखेको त्यो सुनाउँछु। एउटा विडम्बनाको मुक्तक हो, विसङ्गतिको मुक्तक सुनाउँछु। मेरा मुक्तकमा मिथकका धेरै पात्रहरू छन्, पुराणका धेरै पात्रहरू हुने गर्छन्, धर्मका धेरै पात्रहरू हुने गर्छन्। धर्ममा आस्था छ, विश्वास छ, अनुभूति छ। जब सीता त्यागिन्छे मलाई राम बिझाउँछ, जब सीता त्यागिन्छे मलाई राम बिझाउँछ, पानी नपाएर फूलहरू मर्छन् घाम बिझाउँछ, नदेखिनु तिमी मेरो विपना र सपनामा। एकपल्ट दोहोऱ्याउँछु, जब सीता त्यागिन्छे मलाई राम बिझाउँछ, पानी नपाएर फूलहरू मर्छन् घाम बिझाउँछ, नदेखिनु तिमी मेरो विपनामा र सपनामा, नदेखिनु तिमी मेरो विपनामा र सपनामा, खै किन मलाई अचेल तिम्रो नाम बिझाउँछ, नदेखिनु तिमी मेरो विपनामा र सपनामा, खै किन अचेल मलाई तिम्रो नाम बिझाउँछ। मैले एउटा मुक्तक राखेँ। म करिब करिब आधी बाटो हिँडिसकेँ। 25 मध्ये मैले 12वटा मुक्तकहरू सुनाएँ। स्क्रिनमा यहाँहरू कतिजना हुनुहुन्छ म देख्दिनँ, तर यहाँहरूले मलाई धैर्यका साथ सुनिरहनु भएको छ। यहाँहरू कतिपयले, त्यो म बुझ्दछु। मैले स्क्रिनमा यहाँहरूलाई नदेखे पनि यहाँले मलाई देखिरहनु भएको छ। म क्रम सङ्ख्या 13 को मुक्तक राख्छु। त्यो सुकुमार मुक्तक हो। अबका मुक्तकहरू अक्सर वा अधिकांश सुकुमार मुक्तकहरू छन्। म क्रम सङ्ख्या 13 को मुक्तक राख्छु। आजै लेखिएको, थाहा छैन, समकालीन मुक्तक हो। थाहा छैन यहाँ कोही थुनिनु पर्ने हो कि होइन, टिपिएर कुनै फूल उनिनु पर्ने हो कि होइन। थाहा छैन यहाँ कोही थुनिनु पर्ने हो कि होइन, टिपिएर कुनै फूल उनिनु पर्ने हो कि होइन। यदि हामी परिवर्तनका पक्षपाती हुन्थ्यौँ भने, यदि हामी परिवर्तनका पक्षपाती हुन्थ्यौँ भने फेरि उनै अनुहार चुनिनु पर्ने हो कि होइन। यदि हामी परिवर्तनका पक्षपाती हुन्थ्यौँ भने फेरि उनै अनुहार चुनिनु पर्ने हो कि होइन। मैले एउटा समकालीन मुक्तक राखेँ अनि स्क्रिनमा मैले देखेँ हाम्रो सहकर्मी सन ताम्राकार, जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ। सनजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 13 कै मुक्तक राखेको थिएँ मैले। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 75औँ श्रृङ्खलामा छु। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ। म यसमा आफैले लेखेका 25वटा मुक्तकहरू सुनाउने गर्छु। बेलुकी 8:45 बजेदेखि 9:15 बजेसम्म समय त्यही नै हो। फेसबुक लाइभ। मुक्तक लेख्नु मेरो एउटा नसा हो भनौँ, एउटा लत हो भनौँ र एउटा सोख पनि हो। आत्मविस्मृत हुन्छु म, त्यसैले लेख्छु। मेरो मुक्तक लेखनको यात्रा 2043 सालदेखि हो। यस हिसाबले 38 वर्ष पुरा भएको छ। म क्रम सङ्ख्या 14 मा पुगेँ। यो पनि सुकुमार मुक्तक हो, सुनाउँछु, आजै लेखेको। जे गरिरहेका छौ गर्न नछोड, अझै गरिराख। जे गरिरहेका छौ गर्न नछोड, अझै गरिराख। काँडा छरिरहेछौ बाटोमा, छर छरिराख। सबै शिखरमा उक्लिए भने को हुन्छ बेसीमा? दोहोऱ्याउँछु, जे गरिरहेका छौ गर्न नछोड, अझै गरिराख। काँडा छरिरहेछौ बाटोमा, छर छरिराख। सबै शिखरमा उक्लिए भने को हुन्छ बेसीमा? कोही झर्ने पनि हुनुपर्छ, कोही झर्ने पनि हुनुपर्छ, झर अझै झरिराख। कोही झर्ने पनि हुनुपर्छ, झर अझै झरिराख। काँडा छरिरहेछौ बाटोमा, छर अझै छरिराख। इन्दिरा तिवारीलाई पनि मैले नमस्कार फर्काएँ, कार्यक्रममा स्वागत गरेँ। इन्दिरा पनि मलाई निरन्तर सुनिरहने श्रोता मध्ये पर्नुहुन्छ। म आजको तेस्रो घुम्तीमा पुगेँ। विशेष सुकुमार मुक्तक सुनाउने घुम्ती हो। जहिले पनि क्रम सङ्ख्या 5, 10, 15, 20 र 25 मा सुकुमार मुक्तक हुने गर्छन्। उत्तम भेटवालले क्रम सङ्ख्या 14 फेरि दोहोऱ्याएर सुन्न चाहनुभयो। मैले रिपिट भनेर लेखेँ। म क्रम सङ्ख्या 15, आजको तेस्रो घुम्ती, त्यहाँ पुगेँ, सुनाउँछु। मसँग बाँकी छन् केवल 11वटा मुक्तकहरू। जित्नु यदि म हार्दा तिम्रो जित हुनेछ, जित्नु यदि म हार्दा तिम्रो जित हुनेछ, गाऊ मेरो वेदना कदाचित गीत हुनेछ। जित्नु यदि म हार्दा तिम्रो जित हुनेछ, गाऊ मेरो वेदना कदाचित गीत हुनेछ। शहीदहरू त्यसै मरेका होइनन् श्रद्धा, शहीदहरू त्यसै मरेका होइनन् श्रद्धा, तिनले सोचे ती मर्दा देशको हित हुनेछ। शहीदहरू त्यसै मरेका होइनन् श्रद्धा, तिनले सोचे ती मर्दा देशको हित हुनेछ। काभ्रेली साहित्यकार गोपाल मण्डने दाजुलाई पनि मैले नमस्कार गरेँ। लन्डनमा हुनुहुन्छ वा दुबईमा हुनुहुन्छ थाहा छैन, तर दाइले धेरै साहित्यिक रचनाहरू नेपाली साहित्यलाई दिनुभएको छ। दाइलाई नमस्कार छ। सारिका जोशी देवकोटालाई पनि नमस्कार फर्काएँ। मेरो भाइ रमेश थापालाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। म क्रम सङ्ख्या 16 मा पुगेँ। यो पनि सुकुमार मुक्तक हो, त्यो सुनाउँछु र बीचबीचमा जोडिनुहुने सबै मुक्तक अनुरागी मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। आफ्नो 75औँ मुक्तक लाइभमा छु। शोषण चलिरहनेछ यहाँ, दमन चलिरहनेछ। अमेरिकादेखि जोडिनुभएकी प्रभा पोखरेललाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। उत्तम भेटवालले कसैले 15 को माग गरौँ भनेर लेख्नुभयो। माधुरी नेपालले आहा कति सुन्दर अनि मिठो रचना भन्नुभयो। प्रभा साहित्यलाई मैले पोखरेललाई धन्यवाद भने। म क्रम सङ्ख्या 16 को मुक्तक सुनाउन गइरहेछु। शोषण चलिरहनेछ यहाँ, दमन चलिरहनेछ, कपटी पासाले पाण्डवहरूलाई छलिरहनेछ। शोषण चलिरहनेछ यहाँ, दमन चलिरहनेछ, कपटी पासाले पाण्डवहरूलाई छलिरहनेछ। अन्धकार जति गहन होस् निभाइउन् दीप, अन्धकार जति गहन होस् निभाइउन् दीप, अन्धकारको माझबाटै दीप जलिरहनेछ। अन्धकार जति गहन होस् निभाइउन् दीप, अन्धकारको माझबाटै दीप जलिरहनेछ। मैले एउटा यो आशाको मुक्तक लेख्ने कोसिस गरेँ।
यस लाइभमा जोडिनुभएका र धैर्य साथ मलाई सुनिरहनुभएका यहाँहरू सबै सबैलाई स्वदेशबाट विदेशबाट यहाँहरू सबै सबैलाई हार्दिक स्वागत छ, नमन छ। यो लाइभमा देखिएर सुनिरहनु हुने वा नदेखिएर सुनिरहनु हुने यहाँहरूलाई सबैलाई स्वागत छ, नमस्कार छ। र कति मित्रहरूले यसको पछि यसको रेकर्डिङ मेरो फेसबुकको भित्तोमा वा युट्युबमा राजन सिलवाल सर्च गरेर सुन्न सक्नुहुनेछ। त्यहाँ जोडिएर मलाई सुन्नुहुनेहरूलाई पनि मैले अग्रिम रूपमा अभिवादन गरेँ, स्वागत गरेँ, नमस्कार गरेँ। म क्रम सङ्ख्या 17मा पुगेँ। यो पनि एउटा आशाको मुक्तक हो, त्यो सुनाउँछु। कृष्णराज घिमिरे, केआर घिमिरेलाई पनि मैले नमस्कार गरेँ। यहाँ कुरा जस्तो काम जुन दिन हुनेछ, यहाँ कुरा जस्तो काम जुन दिन हुनेछ, जाडोको जस्तै घाम जुन दिन हुनेछ। यहाँ कुरा जस्तो काम जुन दिन हुनेछ, जाडोको जस्तै घाम जुन दिन हुनेछ, यी गाउँ बस्तीहरू उजाड हुने छैनन्, यी गाउँ बस्तीहरू उजाड हुने छैनन्, यी सहर जस्तै घाम जुन दिन हुनेछ, यी गाउँ बस्तीहरू उजाड हुने छैनन्, यी सहर जस्तै घाम जुन दिन हुनेछ। बसाई सराईको कारणले नेपालका धेरै गाउँहरू, जिल्लाहरू, बस्तीहरू रित्तिँदो छन् र सहरमा वा तराईमा बसाई सराई तीव्र छ, अनियन्त्रित छ, व्यवस्थित छ। त्यसलाई पक्रेर मेरो पेसा व्यवसायसँग सम्बन्धित एउटा मुक्तक लेखेँ। केबी पारखी भाइ मुक्तककार जापानदेखि तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 18मा पुगेँ, क्रम सङ्ख्या 18मा पुगेँ, त्यो सुनाउँछु तपाईँलाई। प्रश्न हो यो। प्रभा पोखरेलले भन्नुभयो बुलन्द आवाज, धन्यवाद प्रभाजी। भन तिमी तेल हुने कि नुन हुने हो? हजुरहरूलाई प्रश्न, भन तिमी तेल हुने कि नुन हुने हो, सस्तो सस्तो ऐना कि सुन हुने हो? भन तिमी तेल हुने कि नुन हुने हो, सस्तो सस्तो ऐना कि सुन हुने हो? फेरि तिम्रो निर्णयको सम्मान गर्छु, फेरि तिम्रो निर्णयको सम्मान गर्छु। भन धरती हुने कि जुन हुने हो, सस्तो सस्तो ऐना कि सुन हुने हो? फेरि तिम्रो निर्णयको सम्मान गर्छु। भन धरती हुने कि जुन हुने हो? मैले यो मुक्तक राखेँ। मेरो आवाज ठिकै सुनेको होला। मलाई कहिलेकाहीँ केही साथीहरूले भन्नुहुन्छ तिम्रो चौथो हरफ चाहिँ हामी अलिक कम सुन्छौँ भनेर। मलाई साह्रै चिच्याएर बोल्न अभ्यास छैन वा बानी छैन, रुचि पनि छैन। मलाई लाग्छ यति आवाजमा यहाँहरूले सुन्नुपर्ने हो, सुनिनुपर्ने हो स्पष्ट भन्ने लाग्छ। म क्रम सङ्ख्या 19मा पुगेँ, क्रम सङ्ख्या 19मा पुगेँ। क्रम सङ्ख्या 19को मुक्तक सुनाउँछु। फरक प्रकृतिको मुक्तक छ। यो अनुप्रासलाई, यो मध्यानुप्रासलाई भूपी शेरचनले पनि आफ्नो कुनै मुक्तकमा प्रयोग गर्नुभएको छ। मैले फरक ढङ्गले प्रयोग गरेको छु। नेपाल टेलिभिजनका मेरा मित्र रेवन्त सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत गरेँ। रेवन्त सर, कुनै दिन तपाईँको आवाजमा नेपाल टेलिभिजनको समाचार सुन्दा खुब आनन्द लाग्थ्यो। क्रम सङ्ख्या 19को मुक्तक सुनाउँछु। चोरेका प्वाखहरूले मजुर भएको छ, चोरेका प्वाखहरूले मजुर भएको छ, महल चिन्नुहुन्छ गजुर भएको छ। चोरेका प्वाखहरूले मजुर भएको छ, महल चिन्नुहुन्छ गजुर भएको छ। नामले नबोलाउनु नमस्कार भन्नु। एकपल्ट दोहोऱ्याउँछु, यसको आशय बुझ्नुहोला। चोरेका प्वाखहरूले मजुर भएको छ, महल चिन्नुहुन्छ गजुर भएको छ। नामले नबोलाउनु नमस्कार भन्नु, ठुलो भएको छ ऊ हजुर भएको छ। महल चिन्नुहुन्छ गजुर भएको छ, नामले नबोलाउनु नमस्कार भन्नु, ठुलो भएको छ ऊ हजुर भएको छ। आजको चौथो घुम्तीमा पुगे। क्रम सङ्ख्या 20को आफ्नो नियमित मासिक मुक्तक लाइभको 75औं श्रृङ्खलामा छु म। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ 25वटा म आफैले लेखेका मुक्तकहरू सहित प्रस्तुत हुने गर्छ। मलाई यहाँ स्क्रिनमा आधा जसो मित्रहरू मलाई नियमित सुन्नुहुन्छ, आधा जसो मित्रहरूको अदली बदली भइरहन्छ आफ्नो अनुकूलता अनुसार। म आजको चौथो घुम्तीमा पुगेँ। 5, 10, 15, 20, 20, क्रम सङ्ख्या 20मा जहिले पनि सुकुमार मुक्तक हुन्छ, त्यो सुनाउँछु। प्रेमको मुक्तक छ। सौन्दर्य भन्दा पनि शीलमा राखेको हुँ, ढाँट्दिन कुनै दिन दिलमा राखेको हुँ। सौन्दर्य भन्दा पनि शीलमा राखेको हुँ, ढाँट्दिन कुनै दिन दिलमा राखेको हुँ। तिम्रै खुसीले बगेर गयो नियतिको साथ। सौन्दर्य भन्दा पनि शीलमा राखेको हुँ, ढाँट्दिन कुनै दिन दिलमा राखेको हुँ। तिम्रै खुसीले बगेर गयो नियतिको साथ, आँखामा र आँखाको डिलमा राखेको हुँ। तिम्रै खुसीले बगेर गयो नियतिको साथ, आँखामा र आँखाको डिलमा राखेको हुँ। शारदा ढुङ्गानालाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। मैले आजको चौथो गुम्ती क्रम सङ्ख्या 20 को सुकुमार मुक्तक पनि सुनाएँ। मसँग बाँकी छन् केवल 5वटा मुक्तकहरू। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 25औं श्रृङ्खलामा छु। हिमालय टोल महालक्ष्मी नगरपालिका ललितपुरबाट मलाई सधैँ झैँ हौसला दिइरहनुहुने, सुनिरहनुहुने, उक्साइरहनुहुने, माया गरिरहनुहुने सबैलाई हार्दिक आभार छ। म ऋणी भइरहनेछु। इन्दिरा तिवारीले लेख्नुभयो, जब म धरती बन्छु कर्मले जुन बनाइदिन्छ। धन्यवाद इन्दिरा। उत्तम भेटवाले क्रम सङ्ख्या 19 दोहोऱ्याएर सुन्न चाहनुभयो। उत्तमजी, तपाईँको लागि मैले क्रम सङ्ख्या 19 दोहोऱ्याउनु पर्ने हुन्छ। म युभी रिपिट भनेर लेखेँ उत्तमजी, म दोहोऱ्याउनेछु कार्यक्रमको अन्त्यमा। भवानी अधिकारी चितवन एवं मकवानपुरदेखि यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म क्रम सङ्ख्या 21मा पुगेँ। यो पनि सुकुमार मुक्तक हो, सुनाउँछु। भवानी अधिकारी जोडिनु र मैले राजनैतिक मुक्तक सुनाउने संयोग क्रम सङ्ख्या आउनु एकैपल्ट परेको छ। सुनाउँछु थोरै राजनैतिक मुक्तक हो। यस्तो लाग्छ देशलाई खानेहरू मात्र छन्, यस्तो लाग्छ देशलाई खानेहरू मात्र छन्, भर्ने कोही छैन, पाएमा लानेहरू मात्र छन्। यस्तो लाग्छ देशलाई खानेहरू मात्र छन्, भर्ने कोही छैन, पाएमा लानेहरू मात्र छन्। दुख्छ दुखी रहन्छ विमानस्थलको दृश्य देखेर, दुख्छ दुखी रहन्छ विमानस्थलको दृश्य देखेर, खाली हुँदैछ देश मानव जानेहरू मात्र छन्। यस्तो लाग्छ देशलाई खानेहरू मात्र छन्, भर्ने कोही छैन, पाएमा लानेहरू मात्र छन्। दुख्छ दुखी रहन्छ विमानस्थलको दृश्य देखेर, खाली हुँदैछ देश मानव जानेहरू मात्र छन्, खाली हुँदैछ देश मानव जानेहरू मात्र छन्। मैले क्रम सङ्ख्या 21 को एउटा मुक्तक राखेँ देशको लागि। बाँकी छन् केवल 4वटा मुक्तकहरू बाँकी छन्। देखिन्छ कि देखिँदैन? 21 पनि सुनाएँ, 22, 23, 24, 25। 25 चाहिँ मैले हातैले लेखेको छु, मेरो हस्ताक्षर। म क्रम सङ्ख्या 22 को मुक्तक सुनाउँछु, त्यो पनि सुकुमार मुक्तक हो। बीचमा जोडिनुहुने सबैलाई स्वागत छ। कृष्णराज पाण्डे आज असाध्यै ढिला आउनुभयो, तथापि तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 22 को मुक्तक सुनाउँछु। विडम्बना र विसङ्गतिको मुक्तक रहेछ। कसैले रूप बेचेर, कसैले रङ्ग बेचेर, कसैले रूप बेचेर, कसैले रङ्ग बेचेर, कसैले शस्त्र बेचेर, कसैले जङ्ग बेचेर। कोही त हतियार मात्र बेच्दैन, निर्धनै बेच्छन्। कसैले रूप बेचेर, कसैले रङ्ग बेचेर, कसैले शस्त्र बेचेर, कसैले जङ्ग बेचेर, कसैले सन्तुष्टि किनेको पनि हुन सक्छ। कसैले रूप बेचेर, कसैले रङ्ग बेचेर, कसैले शस्त्र बेचेर, कसैले जङ्ग बेचेर, कसैले सन्तुष्टि किनेको पनि हुन सक्छ। उसको आफ्नै शरीरको अङ्ग बेचेर कसैले सन्तुष्टि किनेको पनि हुन सक्छ, उसको आफ्नै शरीरको अङ्ग बेचेर। भगवती दवाडीले भन्नुभयो, जानेहरू मात्र छन्। धन्यवाद भगवतीजी। हो, एयरपोर्टबाट दिनहुँ जानेहरू मात्र छन्। क्रम सङ्ख्या 23मा पुगेँ म। क्रम सङ्ख्या 23 को मुक्तक सुनाउँछु। दिल जहाँ बस्यो एकपल्ट सार्नु परेको छैन, दिल जहाँ बस्यो एकपल्ट सार्नु परेको छैन, प्यासले सताउँदा मनलाई मार्नु परेको छैन। हो जिन्दगीमा अगणित मोडहरूबाट गुज्रिए। एकपल्ट दोहोऱ्याउँछु। दिल जहाँ बस्यो एकपल्ट सार्नु परेको छैन, प्यासले सताउँदा मनलाई मार्नु परेको छैन। हो जिन्दगीमा अगणित मोडहरूबाट गुज्रिए, कुनै मोड सम्झेर आँसु झार्नु परेको छैन। हो जिन्दगीमा अगणित मोडहरूबाट गुज्रिए, कुनै मोड सम्झिएर आँसु झार्नु परेको छैन, कुनै मोड सम्झिएर आँसु झार्नु परेको छैन। मसँग अब बाँकी छन् केवल दुईवटा मुक्तकहरू, क्रम सङ्ख्या 24 र 25 को। अनि कार्यक्रमको अन्त्यमा म यहाँहरूले अनुरोध गरेका केही मुक्तकहरू दोहोऱ्याएर सुनाउनेछु। क्रम सङ्ख्या 24 को मुक्तक सुनाउँछु। यो पनि सुकुमार मुक्तक हो। आफ्नो 75औं लाइभमा छु म। घट्छ उचाइ जब अहङ्कार मोटो हुँदै जान्छ, घट्छ उचाइ जब अहङ्कार मोटो हुँदै जान्छ, माया पनि सकिन्छ जब याद फोटो हुँदै जान्छ।
घट्छ उचाइ जब अहंकार मोटो हुँदै जान्छ, माया पनि सकिन्छ जब याद फोटो हुँदै जान्छ। अरू के भनौँ मित्र म तिमीलाई, अरू के भनौँ मित्र म तिमीलाई, आफै ज्ञानी छौ, धेरै अग्लियो भने कोट पनि भोटो हुँदै जान्छ। घट्छ उचाइ जब अहंकार मोटो हुँदै जान्छ, माया पनि सकिन्छ जब याद फोटो हुँदै जान्छ। अरू के भनौँ मित्र म तिमीलाई, आफै ज्ञानी छौ, धेरै अग्लियो भने कोट पनि भोटो हुँदै जान्छ, धेरै अग्लियो भने कोट पनि भोटो हुँदै जान्छ। उत्तम भेटवालले क्रम संख्या 22 फेरि भन्नुभयो। मैले उत्तमजीको लागि कार्यक्रमको अन्त्यमा 22 दोहोऱ्याउने छु। अन्तिममा पुगेँ। कार्यक्रमको अन्तिममा यो भर्खरै एकछिन अगाडि 8 बजीतिर लेखेको, के भएर देखिएन, क्रम संख्या 25 को मुक्तक हो। यहाँहरूले पढ्न पनि सक्नुहुन्छ, म यसलाई पढ्छु। भवानी अधिकारीले आफ्नो मुक्तक राख्नु भएको छ कमेन्टमा। धन्यवाद भवानीजी। म आजको अन्तिम मुक्तक क्रम संख्या 25 को र आजको पाँचौं घुम्ती, त्यो घुम्ती पार गर्छु अनि अनुरोध मुक्तकतिर जान्छु म। क्रम संख्या 25 को आजको अन्तिम मुक्तक, पाँचौं घुम्ती, सुकुमार मुक्तक हो, त्यो सुनाउँछु। दाहिना र ईश्वरको कृपा महात्मा भएपछि, ईश्वर दाहिना हुन् भन्छौँ नि हामी। दाहिना र ईश्वरको कृपा माथमा भएपछि, हौसला र भरोसाको धाप गाथमा भएपछि, प्रज्ञा सन्तुष्टिको संसार जित्न सक्नेछु म। नसोध्नु मेरो मुक्तकमा आइरहने प्रज्ञा, लीला, मुना, तारा, सन्ध्या, शम्भु। दाहिना र ईश्वरको कृपा माथमा भएपछि, हौसला र भरोसाको धाप गाथमा भएपछि, प्रज्ञा सन्तुष्टिको संसार जित्न सक्नेछु म, तिम्रो अविचलित विश्वास साथमा भएपछि। दाहिना र ईश्वरको कृपा माथमा भएपछि, हौसला र भरोसाको धाप गाथमा भएपछि, प्रज्ञा सन्तुष्टिको संसार जित्न सक्नेछु म, तिम्रो अविचलित विश्वास साथमा भएपछि, तिम्रो अविचलित विश्वास साथमा भएपछि। मैले एकसर हो आजका लागि निर्दिष्ट 25मा 25 मुक्तकहरू सुनाएँ। मैले 27 मिनटमा यी 25वटा मुक्तकहरू सुनाएँ। 8:45 बजे सुरु गरेको, 27 मिनटमा अलिकति बढी भयो, 5-7 मिनट, 30-32 मिनटमा 3 मिनट जति ढिला गरेको थिएँ। मसँग केही अनुरोध मुक्तकहरू बाँकी छन्, यहाँहरूले दोहोऱ्याएर सुन्न मन गर्नुभएका। आज अधिकांश मुक्तकहरू उत्तम भेटवालले दोहोऱ्याएर सुन्न मन गर्नुभएको छ। उत्तमजीले क्रम संख्या 3 दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, म त्यो दोहोऱ्याउँछु, क्रम संख्या 3 दोहोऱ्याउँछु। र बिचमा, यो लाइभको बिचमा जोडिनुहुने मैले यहाँहरूको नाम देख्न सकिनँ, सेटिङमा कतै केही समस्या भयो। यहाँहरू सबैलाई मेरो अभिवादन छ, स्वागत छ। पछि म यहाँहरूको नामहरू देख्नेछु। जब मर्यादा मर्छ रामको राज ढल्छ, जब मर्यादा मर्छ रामको राज ढल्छ, पापी र लोभीको संसारमा लाज ढल्छ। हो बाहिर देखिँदैन आत्माको सौन्दर्य, हो बाहिर देखिँदैन आत्माको सौन्दर्य, भित्र सत्य उठ्छ र बाहिर साज ढल्छ, भित्र सत्य उठ्छ र बाहिर साज ढल्छ। उत्तम भेटवालको लागि यो दोहोऱ्याएको थिएँ। उत्तमजीले नै क्रम संख्या 9 दोहोऱ्याएर सुन्न चाहनुभएको थियो। म क्रम संख्या 9 दोहोऱ्याउँछु। सुकुमार मुक्तक थियो। तिम्रो सफल यात्रामा सायद घोडा बनाइए, तिम्रो सफल यात्रामा सायद घोडा बनाइए, पत्थर थिएँ म मूर्ति बनाइनौ रोडा बनाइए। मुना खुसी लाग्छ तिम्रो हरेक सफलतामा, मुना खुसी लाग्छ तिम्रो हरेक सफलतामा, त्यही रोडामाथि हिँड्ने तिम्रो गोडा बनाइए। मुना खुसी लाग्छ तिम्रो हरेक सफलतामा, त्यही रोडामाथि हिँड्ने तिम्रो गोडा बनाइए। इन्दिराले लेख्नुभयो, दिलको खाली ठाउँमा अदली बदली भइरहने पनि के को प्रेम, आँखाको डिलमा राखेर सहजै बगाउँदै तिम्रो खुसीको लागि भन्नु पनि प्रेम। धन्यवाद। अनि उत्तम भेटवालले धेरै दुःख दिने मै हुँ भन्नुभयो र क्रम संख्या 15 पनि दोहोऱ्याउन पाऊँ भन्नुभयो। केही छैन उत्तमजी, म क्रम संख्या 15 तपाईँको लागि दोहोऱ्याउँछु। मन परेको कुरा सुन्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ। क्रम संख्या 10 मेरो भाइ सन्तोष केसीले पनौतीदेखि सुन्ने मन गरेकोले म क्रम संख्या 10 पनि सन्तोष केसीको लागि सुनाउँछु। हेरिरहेछु धर्म पुण्य र पाप सबै सबै, हेरिरहेछु धर्म, पुण्य र पाप सबै सबै गनिरहेछु, तिम्रो लात र धाप सबै सबै। न शीतले जम्छु म, न धूपले अत्तालिन्छु, न शीतले जम्छु म, न धूपले अत्तालिन्छु। सिकिसकेँ सहन शीत र ताप सबै सबै, सिकिसकेँ सहन शीत र ताप सबै सबै। सन्तोष केसीको लागि क्रम सङ्ख्या 10 दोहोऱ्याएँ। अनि उत्तम भेटवालले क्रम सङ्ख्या 14 सुन्न चाहनुभएको थियो। क्रम सङ्ख्या 14 पनि सुनाउँछु। सुकुमार मुक्तक थियो। जे गरिरहेका छौ गर्न नछोड, अझै गरिराख। जे गरिरहेका छौ गर्न नछोड, अझै गरिराख। काँडा छरिरहेछौ बाटोमा, छर छरिराख। सबै शिखरमा उक्लिए भने को हुन्छ बेसीमा, सबै शिखरमा उक्लिए भने को हुन्छ बेसीमा। कोही झर्ने पनि हुनुपर्छ, झर अझै झरिराख। कोही झर्ने पनि हुनुपर्छ, झर अझै झरिराख। अनि उत्तम भेटवालले नै क्रम सङ्ख्या 15 दोहोऱ्याएर सुन्न चाहनुभएको थियो। जित र हारको मुक्तक थियो, शहीदहरूको मुक्तक थियो, त्यो सुनाउँछु। जित्नु यदि म हार्दा तिम्रो जित हुनेछ, जित्नु यदि म हार्दा तिम्रो जित हुनेछ, गाऊ मेरो वेदना कदाचित गीत हुनेछ। शहीदहरू त्यसै मरेका होइनन् श्रद्धा, शहीदहरू त्यसै मरेका होइनन् श्रद्धा, तिनले सोचे ती मर्दा देशको हित हुनेछ। शहीदहरू त्यसै मरेका होइनन् श्रद्धा, तिनले सोचे ती मर्दा देशको हित हुनेछ। उत्तमजीले नै क्रम सङ्ख्या 19 को मुक्तक दोहोऱ्याएर सुन्न मन गर्नुभएको थियो, त्यो सुनाउँछु। चोरेका प्वाखहरूले मजुर भएको छ कोही मान्छे, चोरेका प्वाखहरूले मजुर भएको छ, महल चिन्नुहुन्छ गजुर भएको छ। चोरेका प्वाखहरूले मजुर भएको छ, महल चिन्नुहुन्छ गजुर भएको छ। नामले नबोलाउनु, नमस्कार भन्नु, ठुलो भएको छ ऊ हजुर भएको छ, महल चिन्नुहुन्छ गजुर भएको छ। मैले क्रम सङ्ख्या 19 को यो मुक्तक पनि सुनाएँ। समकालीन नेपाली राजनीतिमाथि वा समाजमाथि व्यङ्ग्य हुन सक्छ। क्रम सङ्ख्या 22 पनि उत्तम भेटवालले सुन्न चाहनुभएको थियो। यो अन्तिम अनुरोध मुक्तकको पनि अन्तिम मुक्तक हो। त्यसपछि अनि हामी छुट्टिने समय आउँछ। कसैले रूप बेचेर, कसैले रङ्ग बेचेर, कसैले रूप बेचेर, कसैले रङ्ग बेचेर, कसैले शस्त्र बेचेर, कसैले जङ्ग बेचेर, कसैले सन्तुष्टि किनेको पनि हुन सक्छ, कसैले सन्तुष्टि किनेको पनि हुन सक्छ, उसको आफ्नै शरीरको रङ्ग उसको आफ्नै शरीरको अङ्ग बेचेर, कसैले रूप बेचेर, कसैले रङ्ग बेचेर, कसैले शस्त्र बेचेर, कसैले जङ्ग बेचेर, कसैले सन्तुष्टि किनेको पनि हुन सक्छ, उसको आफ्नै शरीरको अङ्ग बेचेर, उसको आफ्नै शरीरको अङ्ग बेचेर। गरिबीको मुक्तक पनि होला। मैले यसरी आजका 25 मध्ये 25 मुक्तक सुनाएँ। आफ्नो नियमित मासिक लाइभको 75औं श्रृङ्खलामा थिएँ म। 6 वर्ष 3 महिना भएको छ यो लाइभ सुरु भएको। प्रत्येक महिनाको अन्तिम हप्ता भरिसक्य 27 गते अनुकूलता मिलेसँग सम्म प्रस्तुत हुने गर्छ यो लाइभ फेसबुकबाट। मैले यो 75औं लाइभसम्ममा गरिरहँदा कुल 75 इन्टु 25 1875वटा मुक्तकहरू त मैले यस लाइभमा, यी लाइभहरूमा सुनाएको छु। अनि रामजी राणाभाट मेरो पोखराको जागिर छँदाको साथी अमेरिकादेखि सबै मुक्तक सुन्दर छन् भनेर भन्नुभयो। धन्यवाद रामजी मित्र, तपाईँलाई धन्यवाद। तपाईँ अमेरिकादेखि पनि यो लाइभ नबिर्सिकन छुटाउनु आउनुहुन्छ। अमेरिका, अस्ट्रेलिया देखि पनि आज यहाँहरू जोडिनुभयो, जापानदेखि जोडिनुभयो, अनि नेपालका विभिन्न जिल्लाहरूदेखि जोडिनुभयो, मलाई सुन्नुभयो, साथ दिइरहनुभयो रातको समयमा। अस्ट्रेलिया सिडनीदेखि राजकुमार रायमे सरलाई पनि धन्यवाद। अनि सरको सङ्ग्रह पनि छिट्टै निक्लियोस् भन्न चाहन्छु, तर छाप्नलाई नहतारिनु, छाप्नलाई नहतारिनु, तर एकदमै परिमार्जित र एकदम परिष्कृत मुक्तहरू छाप्ने प्रकाशन गर्नेतर्फ लाग्नुपर्छ। अनि उत्तम भेटवालाई पनि मैले धन्यवाद भने, तपाईँले सेयर गरिदिनु भयो प्रत्येकपल्ट, अधिकांशपल्ट तपाईँले सेयर गरिदिनुहुन्छ, त्यसले मुक्तकका पारखीहरूलाई खुसी तुल्याउनेछ भन्ने मलाई लाग्छ, मलाई पनि खुसी तुल्याउँछ। यसरी आजको लाइभ मैले सकेँ। बिचबिचमा यो प्रविधिको कारणले मैले यहाँका नाम देख्न सकिनँ, को को जोडिनु भयो भनेर।
मैले देखेर जोडिनुभएका, मैले नदेखेर जोडिनुभएका वा अघि भने झैँ यो लाइभको रेकर्डिङ सुनेर जोडिनुहुने यहाँ सबै सबैलाई मेरो हार्दिक अभिवादन छ, नमस्कार छ। सबै कुरा यथावत रह्यो भने मङ्सिरको अन्तिम हप्ता हाम्रो फेरि 76औँ लाइभमा भेट हुनेछ। यहाँहरूको साथ र समयको लागि धेरै धेरै आभार व्यक्त गरेँ। नमस्कार भने, शुभरात्रि भने, फेरि भेटौँला मङ्सिरमा। नमस्कार।